एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन नारायण सडक खण्ड अन्तर्गत पर्ने दुईवटा पुल अहिले सञ्चालनमा आएको छ। ती पुलहरू कुन कुन हुन्, त्यस्तै गरी अहिले मुगलिन नारायण सडक खण्डको टोटल पुलहरूमध्ये कतिवटा पुल सञ्चालनमा आइसकेको छ र अब कतिवटा पुल सञ्चालनमा आउन बाँकी रहेको छ, ती पुलहरूको अवस्था के कस्तो रहेको छ आजको भिडियोमा हामीहरू हेर्नेछौँ। र सँगसँगै योभन्दा अगाडि जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको अहिलेसम्म टोटल फाइनल पिच कति किलोमिटरको भएको छ भनेर योभन्दा अगाडिको अपडेट भिडियोमा मैले अपलोड गरिसकेको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो फटाफट गएर हेर्नुहोला। अब भने हामी आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी स्याउलीको एक नम्बरको पुलमा छौँ, जुन चाहिँ मुगलिनबाट पहिलो पुल रहेको छ। मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुल मध्ये अब यो पहिलो पुल मुगलिनको पुल, स्याउलीको पुल र अन्तिम पुल यही हो अब जुन निर्माण सम्पन्न हुन बाँकी रहेको छ। भनेको मतलब अब यो 19वटा पुल मध्ये 18वटा पुल भने अहिले निर्माण सम्पन्न भएर पनि अब सञ्चालनमा आएको छ र अब यो स्याउलीको पुल मात्रै अब निर्माण सम्पन्न भएर सञ्चालनमा आउन बाँकी रहेको छ। र हिजोदेखि दुईवटा पुल सञ्चालनमा आएको छ मुगलिन नारायण सडक खण्डमा। ती पुलहरूतर्फ हामी एकैछिनपछि जानेछौँ, तर अहिले पनि हामी एक नम्बरको पुल भने निर्माण भइसकेको छ, तर पुलको दायाँ बायाँ फिनिसिङ अहिले गर्न लागिरहेको छ। कसरी गरिरहेको छ हामी एकैछिन यहाँको दृश्य हेर्नेछौँ। मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुल रहेको अवस्था छ। ती पुलहरूमध्ये 4वटा भने निर्माण सम्पन्न हुँदै ताका निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आएको थियो भने बाँकी 14वटा पुल भने पछि निर्माण हुने गरी ठेक्का खुलाएको थियो। त्यसै अनुरूप अहिले मुगलिन नारायण सडक खण्डमा पुलको कामहरू धमाधम भइरहेको अवस्थामा धेरै पुलहरू भने अहिले निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। र असार मसान्तको समयमा मुगलिन नारायण सडक खण्डको दुईवटा पुल सञ्चालनमा ल्याउने गरी निर्माणको कामहरू भइरहेको अवस्थामा असार मसान्तको समयमा जुन किसिमको बाढी पहिरोको कारणले गर्दाखेरि ती पुलहरू क्यान्सल भइसकेपछि दसैँको समयमा दुईवटा पुल सञ्चालनमा ल्याउने भनेको थियो, तर एउटा मात्रै पुल सञ्चालनमा आएको थियो जुन चाहिँ कालीखोलाको पुल रहेको छ मुगलिनबाट 4 नम्बरको पुल। त्यसै गरी कार्तिक मसान्तभित्रमा थप दुईवटा पुलहरू सञ्चालनमा ल्याउने भनिएको थियो निर्माण कम्पनीबाट, तर कार्तिक मसान्तभित्रमा ती पुलहरू सञ्चालनमा नआएको भए पनि हिजोबाट भने ती पुलहरू अहिले सञ्चालनमा आइसकेको अवस्था छ। हामी त्यतातर्फ एकैछिनपछि लाग्नेछौँ, तर अहिले पनि हामी एक नम्बर पुल यानि कि स्याउलीको पुलको निर्माणको अवस्था हेरिरहेका छौँ। यो पुल भने अब सबैभन्दा अन्तिममा निर्माण सम्पन्न भएर सञ्चालनमा आउनेछ, किनभने अहिलेसम्ममा पछिल्लो चरणमा ठेक्का लगाएको 14वटा पुल मध्ये 13वटा पुल सञ्चालनमा आइसकेको छ। अब यही एउटा पुल मात्रै बाँकी रहेको छ। पछिल्लो चरणको 14वटा पुल मध्ये हिजो सञ्चालनमा आएको दुईवटा पुल र त्यस्तै गरी अहिले निर्माणाधीन अवस्थामा रहेको यो एक नम्बरको एउटा पुल भने ढिलो निर्माण हुनुको प्रमुख कारण भने हामी एकैछिनपछि उक्त पुलमा गएर कुराकानी गर्नेछौँ। र यस स्याउलीको पुलको निर्माणमा ढिलाइ हुनुको अर्को कारण भनेको जुन किसिमको पुलको छेउमा रहेको घरहरू रहेको छ, उक्त मापदण्डभित्र परेको घर समयमा नभत्किनु पनि एउटा कारण रहेको अवस्था छ।
यहाँ आएर जोडिने भयो बाटो है, अब नयाँ बाटो सिधै आउने भयो। ल ठिक छ। अब यही एउटा त हिजोबाट दुईवटा पुल आयो चल्यो है, अब यही एउटा मात्रै बाँकी। ल ठिक छ।
र यो एक नम्बरको पुल स्याउलीको पुल ढिलाइ हुनुको अर्को कारण भनेको जुन किसिमको हामी अगाडि देखिरहेका छौँ सडकको तल्लोपट्टि भागमा भिरालो भएको हुँदा तलदेखि नै तपाईँको ग्याबिन वाल उठाउँदै ग्राभेल हाल्दै पेल्दै ग्राभेल हाल्दै पेल्दै उठाउँदै गर्नुपर्ने हुँदा पनि तपाईँको समय लागेको छ यस पुललाई फिनिसिङ हुनको लागि। यो पुल भने बर्सातको सिजनभन्दा अगाडि नै निर्माण भइसकेको थियो, तर पुलको दायाँ बायाँ फिनिसिङ हुनको लागि मात्रै समय लागेको। अब वारीपट्टि भने तपाईँको जुन किसिमको सडकको तल्लोपट्टि भागमा जमिन भिरालो हुँदाखेरि उठाउँदै ल्याउनु पर्ने हुँदा समय लागेको भने त्यस्तै गरी पुलको पारितर्फ भने घरहरू भएको कारणले गर्दा उक्त मापदण्डभित्र परेको घरहरू नभत्काइँदा पनि तपाईँको समय लागेको। र अहिले पनि हामी पुरानो पुलबाट आवजात गरिरहेको अवस्थामा नयाँ पुल भने राइटतर्फ निर्माण भइसकेको अवस्था छ। र पुरानो पुल र नयाँ पुलको हाइट भने तपाईँको नयाँ पुल थोरै हाइट अलिकति माथि रहेको छ भने लेन्थ भने बराबर नै रहेको अवस्था छ। र पुलको पारिपट्टि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले घरहरू भत्काइरहेको अवस्था छ। र अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको पहिलो मुगलिन तर्फबाटको पहिलो पुल रहेको छ, जुन चाहिँ अब अन्तिममा निर्माण भएर सञ्चालनमा आउनेछ। अब भने हामी दुईवटा निर्माण भएर पनि सञ्चालनमा आइसकेको पुलतर्फ अगाडि बढिरहेका छौँ र मुगलिनबाट तपाईँको छैटौँ नम्बरको पुलसम्म पुग्नेछौँ। किन भन्दाखेरि छैटौँ पुल भने सञ्चालनमा आएको छ एउटा भने अर्को भने 3 नम्बरको पुल हो। त्यस कारणले गर्दाखेरि हामी हजुरलाई अब मुगलिनदेखि उक्त पुलसम्म डिस्टेन्स कति रहेको छ हजुरलाई कति पनि कट नगरिकन देखाउनेछौँ र हामीहरू हेर्दै जानेछौँ कुन कुन पुल सञ्चालनमा आएको हो भनेर। अहिले भने हामी दोस्रो नम्बरको पुलमा आएका छौँ, जसलाई चाहिँ चिसेन्जे पुल भनिन्छ र यो पुल भने अहिले सञ्चालनमा पनि आइसकेको अवस्था छ। नयाँ पुल भने लेफ्टपट्टि साइडमा रहेको छ, पुरानो पुल भने राइटतर्फ रहेको छ र पुरानो पुलको तुलनामा नयाँ पुल भने निकै नै हाइट माथि देख्न सक्छौँ। मुगलिन नारा सडक खण्डको पुलको निर्माण भने अनकन्सलले गरिएको अवस्था छ। विक्रम सम्वत 2076 को चैतमा रु 1 अरब 27 करोडको लागतमा पुल निर्माणको ठेक्का सम्झौता भएको थियो। 3 वर्षको लागि दुई प्याकेज बनाएर ठेक्का लगाएको दुवै प्याकेज अनकन्सलले पाएको थियो। तुइन खोलाको भित्तो काट्नुपर्ने भएकोले र खरेमा मुआब्जाको कारण काम ढिलाइ भएको हो भने यो सडक राजधानी भित्रिने र बाहिरिने मुख्य सडक रहेको छ। विगतको वर्षामा पहिरोको कारण वर्षायाममा धेरै शास्ति बेहोर्नुपर्ने भए पनि पछिल्लो समय सडक र पुल फराकिलो भएसँगै केही सहज भने हुँदै आएको अवस्था छ। र अहिले मुगलिन सडक खण्डमा पहिरो रोक्नको लागि पनि कामहरू भएको भन्ने कुरा रहेको छ र अहिले भने हामी 3 नम्बरको पुलमा छौँ, जसलाई तुइन खोलाको पुल पनि भनिन्छ।
अहिले यो हामी तुइन खोलामा छौँ। यो 3 नम्बरको पुल हो र सबैभन्दा यो पुल ढिला हुनुको प्रमुख कारण भनेको माथिल्लोपट्टि भागमा जुन त्यसको पार छ त्यो पार चाहिँ काट्नको लागि चाहिँ तपाईँको निकै नै समय लाग्यो हुँदा यस पुल निर्माण हुनको लागि चाहिँ ढिलो भएको। र त्यस्तै गरी जुन हिसाबले यो 60 मिटरको पहाड काट्नको लागि चाहिँ तपाईँको दुई पटक गरेर काटिएको थियो। पहिलो पटकमा लगभग 25 को हाराहारीमा काटिसकेपछि दोस्रो पटकमा भने तपाईँको 35 मिटरको पहाड काटिएको थियो। त्यसपछि भने तपाईँको अहिले यहाँ पुल निर्माण गरिएको छ र अहिले निर्माण भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। अहिले भने तपाईँको रङ लाउने काम पनि भइरहेको अवस्था छ। के छ, रङ लाउँदै हुनुहुन्छ? ल ठिक छ। हिजोबाट यो सञ्चालनमा आएको? हिजोबाट चलेको पुल? अँ ए नमस्कार है सर, आराम हुनुहुन्छ? चल्यो है अब है, अब एउटा मात्रै बाँकी भयो अब। ल ठिक। र यो पुल निकै साँघुरो हुँदा पनि धेरै समस्या आएको थियो। सवारी साधन निकै नै ठुला ठुला सवारी साधनहरू चाहिँ तपाईँको एकैचोटि तपाईँको पास हुन सक्दैन, जसले गर्दाखेरि यस ठाउँमा चाहिँ निकै नै जाम हुने गर्थ्यो। अब भने यो जाम भने अब हट्ने भएको छ। यो पुल सञ्चालनमा आइसकेपछि अब यताबाट जाने भयो भने यताबाट आउने भयो। त्यस कारणले गर्दाखेरि अब सवारी साधनले पनि तपाईँको जाममा भने बस्नुपर्ने भएको छैन। ल त्यसपछि अब मलाई जहाँसम्म लाग्छ अब यो सडक खण्डलाई पनि पिच गरिन्छ होला। अब यो आउने जाने दुइटै सवारी साधनलाई यहाँबाट चाहिँ गराएर अब सायद मलाई जहाँसम्म लाग्छ यो पुल पनि अब मर्मत गरिन्छ होला। र अहिले भने हामी 3 नम्बरको पुलमा छौँ र यो पुल ढिला हुनुको प्रमुख कारण भनेको यो पहाडको कारणले गर्दाखेरि तपाईँको यस ठाउँमा चाहिँ तपाईँको पुल निर्माण गर्न ढिलाइ भएको थियो। र अहिले भने सञ्चालनमा पनि आइसकेको छ, यो भने खुसीको कुरा। अब मुगलिन सडक खण्डमा एउटा मात्रै पुल बाँकी छ निर्माण सम्पन्न हुनको लागि। ल ठिक छ। अब उता हान्नुभयो, रङ गर्नुभयो उता, उता अर्को छ नि पुल, कति नम्बर रे? 4 नान्सी खोलाको पुलमा बाँकी छ। ल ठिक छ। अब त्यो पुरानो पुल नि तपाईँले मर्मत गर्नुहुन्छ होला है? अँ उताको त ए मतलब त्यो नयाँ पुरानो पुल चाहिँ हुँदैन तपाईँहरूकोमा? छैन पुरानो पुल चाहिँ छैन तपाईँहरूकोमा? ए ल
मर्मत छैन हाम्रो यो बाटो।
ए बाटो मात्रै। ल ठिक छ। ल अब एउटा मात्रै 1 नम्बर पुल मात्रै बाँकी भयो है। अब आनन्द भयो, ढुक्क भयो तपाईँहरूलाई नि होइन? ल ठिक छ। ए एकदमै यहाँ धेरै जाम हुन्थ्यो नि त, साँघुरो भएर अब त्यो बेला चाहिँ ढुक्क भयो क्या।
अब भने हामी 3 नम्बरको पुलबाट अब भने हामी अगाडि जुन चाहिँ अर्को सञ्चालनमा आएको पुलतर्फ अगाडि बढिरहेका छौँ, जुन चाहिँ 6 नम्बरको पुल रहेको छ। र अहिले भने हामी तुइन खोलाबाट अगाडि बढिरहेका छौँ। जसरी अहिले हामी मुगलिन सडक खण्डको दुईवटा पुल सञ्चालनमा आएको र एउटा पुल निर्माणाधीन अवस्थामा रहेको भनेर हजुरसम्म चाहिँ अपडेट दिँदै गर्दा आज नै हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको टोटल अब फाइनल पिच कति किलोमिटर भएको छ र त्यसै गरी आज पूर्वी खण्डमा कुन कुन ठाउँमा पिच भयो यो विषयमा अपडेट भिडियो बनाएर आज चाहिँ यो अपडेट भिडियोभन्दा अगाडि नै अपलोड भइसकेको अवस्था छ। हजुरले छुटाउनु भएको छ भने कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र अहिले भने हामी हजुरसम्म चाहिँ मुगलिन नारायण सडक खण्डको सबै पुलहरूको बारेमा जानकारी दिइरहेको अवस्था छ। पहिरो काटेर निर्माण भइरहेको स्याउली खोलाको पुल यानि कि 1 नम्बरको पुल, जसलाई चाहिँ तपाईँको खरे खोला पनि भनिन्छ, उक्त पुलमा भने सडकका लागि धेरै तलबाट पर्खाल लगाउनु पर्ने भएकोले थप 2 महिना लाग्ने हामीलाई जानकारी आएको छ। पुस मसान्तसम्ममा यो सडकमा 19वटै पुलहरू निर्माण सम्पन्न हुने भन्ने जानकारी आएको छ। अब उक्त पुस मसान्तसम्म अब बाँकी रहेको 1 नम्बरको पुल, स्याउलेको पुल, खरेको पुल भने अब निर्माण हुन्छ या हुँदैन हामी सोही समयमा पक्कै पनि जानकारी गराउनुहुन्छ। यस सडकमा 19वटा पुल रहेको छ। त्यसमध्ये विक्रम सम्वत 2076 चैत 10 गते 15वटा पुलको निर्माणको लागि ठेक्का सम्झौता भएको थियो। यसअघि 4 नयाँ पुल निर्माण गरिएको थियो भने विश्व ब्याङ्कको सहयोगमा ती पुल निर्माण गरिएका हुन्। सडक चौडा भएपछि पुलको काम थालिएको थियो। र मुगलिन नारायण सडक खण्डको सडक 9 देखि 11 मिटरसम्म फराकिलो छ भने पुललाई समेत अहिले 11 मिटर फराकिलो बनाएको अवस्था छ। र अहिले भने हामी काली खोलाको पुलबाट अगाडि बढिरहेको अवस्थामा जुन चाहिँ मुगलिन नारायण सडक खण्डको चौथो नम्बरको पुल रहेको छ, जुन चाहिँ दसैँ अगाडि निर्माण भएर सञ्चालनमा आएको हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा जानकारी पनि गराइसकेको अवस्था छ भने त्यस्तै गरी अहिले मुगलिन नारायण सडक खण्डको 9 किलोमा सडक भाँसिएको कारणले गर्दा अहिले उक्त ठाउँमा भने सडक अलिकति साँघुरो भएको छ र ठुला सवारी साधन भने एकै पटकमा आवजात गर्न मिल्दैन, जसले गर्दा अहिले 9 किलोमा भने जाम हुने गर्दछ सवारी साधनको। र अहिले भने हामी पाँचौँ पुलमा रहेको छ, जसलाई टोपी खोलाको पुल भनिन्छ। र त्यस्तै गरी नयाँ पुल भने राइटतर्फ रहेको छ र पुरानो पुलको तुलनामा नयाँ पुल भने धेरै नै अग्लो रहेको छ। र त्यसै गरी टोपी खोलाको पाँचौँ नम्बरको पुल नजिकै छैटौँ नम्बरको पुल रहेको छ, जसलाई नाम्चे खोलाको पुल अथवा नान्चे खोलाको पुल पनि भनिन्छ, जुन चाहिँ अहिले दुईवटा पुल सञ्चालनमा आएको मध्ये यो अर्को पुल रहेको छ। र त्यस्तै गरी यो पुल जुन किसिमको सञ्चालनमा आउनको लागि किन यति समय लाग्यो त, अब भने हामी यो विषयमा कुराकानी गर्नेछौँ र त्यसपछि भने हामी आजको भिडियो यहीँ गर्नेछौँ, किनभने यो अब अन्तिम जुन चाहिँ तपाईँको सञ्चालनमा आएको पुल रहेको छ हिजोदेखि, जसलाई नान्चे खोलाको पुल भनिन्छ, 6 नम्बरको पुल भनिन्छ।
अहिले भने हामी नान्सी खोलामा छौँ, जुन चाहिँ दुईवटा पुलमध्ये यो अर्को पुल बन्यो र पुल भने पहिले नै सञ्चालनमा बनिसक्यो, पुल भने पहिले नै निर्माण सम्पन्न भइसकेको थियो, तर सञ्चालनमा आउनुको ढिला हुनुको प्रमुख कारण भनेको पुलको दायाँ र बायाँ चाहिँ तपाईँको जुन किसिमको सडक फराकिलो बनाउनुलाई कटिङ गरेको थियो, यो कटिङ गरेको पहाडबाट चाहिँ तपाईँको बारम्बार पहिरो झरेको कारणले गर्दाखेरि यस ठाउँमा चाहिँ तपाईँको दायाँ बायाँ पिच हुन सकेको थिएन, जसले गर्दाखेरि तपाईँको यस ठाउँमा पुल सञ्चालनमा आउन ढिलाइ भएको। त्यसरी अहिले हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले यो जुन किसिमको यो साइड बारको लागि चाहिँ यहाँ अहिले तपाईँको स्ट्यान्डहरू बनाएको हामी देख्न सक्छौँ। र त्यसै गरी यहाँ रङ रोगहरू पनि गरिसकेको अवस्था छ। र यो भने नान्सी खोला हो। यसमा प्रमुख कारण भनेको तपाईँको यो असार साउनको मसान्तमा नै तपाईँको यस ठाउँमा पुल सञ्चालनमा ल्याउने भनेको थियो, तर असार साउनमा पहिरो झरिसकेपछि क्यान्सल भएको थियो। त्यसपछि दसैँमा पनि यो पुल सञ्चालनमा ल्याउने भनिएको थियो, त्यो दसैँमा आएको, दसैँभन्दा लगभग 6 दिन अगाडि आएको यो बाढीले जुन किसिमको लगातार पानी परिसकेपछि यस ठाउँमा पनि पहिरो आएको थियो, त्यसले गर्दा पनि यस ठाउँमा पुल ढिलाइ हुनुको प्रमुख कारण थियो भने अब यो कार्तिक महिनाको मसान्तभित्रमा सञ्चालनमा ल्याउने भनेको थियो, तर के कारणले तपाईँको ढिलाइ भयो, तर अहिले भने सञ्चालनमा आएको छ। खुसीको कुरा, अब मुगलिन सडक खण्डको नान्से खोलाको पुल पनि अहिले सञ्चालनमा आइसकेको छ र अब चाँडै नै 1 नम्बरको पुल पनि निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेपछि मुगलिन सडक खण्डको सबै 19वटा पुलहरू नै सञ्चालनमा आउनेछ। र अहिले भने हामी नान्से खोलामा छौँ र जुन किसिमको यो पहाड छ, यो पहाड चाहिँ अलिकति यो अब आउने असार साउनमा झरेको बेलामा चाहिँ विशेष ध्यान दिएर हजुर यात्रा गर्नुहोला। यो पहाड चाहिँ अलिकति डेन्जर छ, माथिबाट चाहिँ यो फुस्रो पहिरो पनि आउन सक्छ। यो तपाईँको पानी परेको बेला मात्र होइन, पानी नपरेको बेला पनि फुस्रो पहिरो आउन सक्छ। तर यो पहिरोलाई रोकथाम गर्नको लागि अब सडक विभागले अथवा निर्माण कम्पनीले अलिकति केही कुराहरू केही कामहरू त गर्न पर्ने हो, तर यहाँ गरिएको पनि छैन।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको मुगलिन नारायण सडक खण्डको दुईवटा पुल सञ्चालनमा आएको र एउटा पुल भन्ने अब सञ्चालनमा आउन बाँकी रहेको तर निर्माणाधीन अवस्थामा रहेको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।